मान्छेबाट सिक्नको लागि हामीलाई त्यो मान्छे मन पर्नुपर्छ भन्ने कुनै पनि जरुरी छैन। The five things that you can learn from Balen Shah. अनि मानिसहरूको धेरै बोल्ने बानी हुन्छ, चाहिँदो नचाहिँदो कुरामा पनि आफ्नो ओपिनियन दिने बानी हुन्छ। बोल्दा बोल्दै आफ्नो ओपिनियन दिँदा दिँदै कहाँ कताबाट त्यो ओपिनियन चाहिँ नराम्रो तरिकाले बुझिन्छ, हामीलाई पत्तै हुँदैन। इक्जाम्पलको लागि लिउँ, तपाईँको घरमा कुकुर छ, कुकुरले भात खाएन, तपाईँले आफ्नो ओपिनियन दिनुभयो, कुकुरले भात नमिठो भएर खाएन, भात मिठो छैन त्यही भएर कुकुरले खाएन। तर ओपिनियनले गर्दाखेरि त्यो भात बनाउने तपाईँको मम्मी अथवा तपाईँको बाबाले त्यो ओपिनियन सुन्नुभयो भने तपाईँको मम्मी अथवा बाबालाई नराम्रो लाग्छ। कुकुरले त मैले बनाएको भात मन पराउँदैन भने यिनीहरूले त झन् नमन पराई खाएका होलान् भन्ने आफ्नो मनभित्रभित्रै लाग्छ। यो त एउटा सानो इक्जाम्पल थियो, एउटा मजाक टाइपको इक्जाम्पल थियो, तर यसको प्रभाव ठुलो पर्न जान्छ। धेरै नबोल्नुको अर्को एउटा फाइदा के हो भन्दाखेरि तपाईँ जब बोल्नुहुन्छ नि, मान्छेहरूले सुन्छन्। इक्जाम्पलको लागि हामी लियौँ बालेन शाहलाई। चुनावको बेला बालेन शाह मौन नै बसे, तर जब जब उनले भाषण दिए नि, तब तब त्यो भाषण भाइरल भयो, त्यो भाषण मान्छेहरूले सुने, ध्यान दिएर सुने। अलिकति छोटो दिन्थे उनले, 1 मिनट 2 मिनटको भाषण, र भाषण दिँदा पनि भनेका थिए उनले, म धेरै बोल्ने मान्छे होइन, काम गरेर देखाउने मान्छे हो। सो धेरै बोल्नुभन्दा बरु चुप लागेर बस्नुहोस्। नम्बर 2, स्टाइल। सिममा गर्नुहोस् त अनि सम्झिनुहोस्, एउटा नेपाली मान्छेले जसले ढाका टोपी लगाएको छ, चस्मा लगाएको छ अनि दारी छ, दारी अलिअलि साइडमा फुलेको छ, त्यसपछि उसले लगाएको छ कोट, कालो पेन्ट अनि कालो जुत्ता। तपाईँको त्यो इमेजिनेसनमा बालेन शाह आए होलान्। बालेन शाहले यो ड्रेसअप लगाएको 4-5 वर्ष बितिसक्यो। तपाईँले गुगलमा गएर सर्च गर्नुहोस्, बालेन शाह सर्च गर्नुहोस्, उनी यही ड्रेसमा देखिन्छन्। तपाईँले कुनै बालेन शाहको इन्टरभ्यू, पोडकास्ट अथवा उनको चाहिँ पब्लिक एपिरियन्स, उनको भाषण यता त्यता यिनीहरू सबै ठाउँमा हेर्ने हो भने बालेन यही ड्रेसअपमा देखिन्छन्। यो चाहिँ एउटा स्ट्राटेजिक वेमा बनाएको कुरा हो। तपाईँले अब सपोज केपी ओलीलाई सम्झिने हो भने अब अफकोर्स होइन, भुँडी लागेको नेता, ढाका टोपी, सेतो चस्मा एसेट्रा होइन, दौरा सुरुवाल, यति सम्झिनुहुन्छ। यहाँबाट चाहिँ तपाईँ के सिक्न सक्नुहुन्छ भने यदि तपाईँलाई लाग्छ मान्छेहरूले तपाईँलाई रिमेम्बर गरून्, मान्छेहरूले तपाईँको स्टाइललाई देखेर, स्टाइल मात्रै देखेर तपाईँको अनुहार याद आओस् जस्तो लाग्छ भने तपाईँले पनि सेम तरिकाको ड्रेस चाहिँ वर्षौँ वर्षौँ वर्षौँदेखि लगाउनु पर्ने हुन्छ। कसैलाई भेट्न जाँदा, कहीँ घुम्न जाँदा, कहीँ केही गर्दाखेरि तपाईँको स्टाइल एउटै टाइपको हुनुपर्छ, जस कारणले यदि त्यो ड्रेस लगाएको कोही अरू मान्छे यदि कसैले देखे भने पनि तपाईँको याद आउनेछ तिनीहरूलाई। र तपाईँले यो फर्मुला चाहिँ सोसियल मिडियाहरूमा युज गर्न सक्नुहुनेछ। Number 3, talk out of context. यदि तपाईँ बालेन शाहलाई फलो गर्नुहुन्छ भने तपाईँलाई यो कुरा थाहा नै होला। बालेन शाहले कुनै पनि कन्ट्रोभर्सीको उत्तर दिँदैनन्, कुनै पनि झैझमला, कुनै पनि प्रश्नको उत्तर हतपति दिँदैनन्, तर उनले आउट अफ कन्टेक्स्ट चाहिँ धेरै पोस्टहरू गर्छन्। सपोज अब सुकुम्बासीको यत्रो आलोचना थियो, बालेन शाहले के गरे, चिया पसलमा गएर चिया खाएको फोटो हाले साथीहरूसँग, देश बनाउने यी तीन भाइ भनेर। यति गर्दाखेरि मान्छेहरू पुरै बवन्डर भयो, ओ बालेन शाह बालेन शाह, मान्छेहरूले बिर्से सुकुम्बासीको कुरा। आउट अफ कन्टेक्स्ट पोस्ट गरे, आउट अफ कन्टेक्स्ट कुरा निकाले उनले। तर यति बालेन शाहले सुकुम्बासीको यस्तो हामी व्यवस्थापन गर्दैछौँ गरेर पोस्ट हालेका भए अब त्यहाँनिर हो मान्छेहरूले सपोर्ट गर्ने पनि हुन्छन् होला, तर मान्छेहरू सुकुम्बासीकै वरिपरि घुमे नि त, they cannot be manipulate होइन। सो यदि तपाईँको पनि त्यस्तै छ, अब केही घर सहरमा झगडा छन्, तपाईँको साथीहरूले त्यही झगडाको बारेमा सोधिरहेछन् भने तपाईँ एउटा बिल्कुलै अर्थ नवर्थको, बिल्कुलै अर्थ नवर्थको तर सकिङ टाइपको, अलिकति इन्ट्रेस्टिङ टाइपको कुरा झिकेर त्यो कुरा तपाईँ टार्न सक्नुहुन्छ। नम्बर 4, आफ्नो साथीहरूको भरपुर प्रयोग गर्नुहोस्। यदि तपाईँको साथीहरू ठुल्ठुला पोस्टमा छन् होइन, उनीहरूसँग चाहिँ राम्रो राम्रो कनेक्सन छ भने त्यो साथीलाई आफ्नो बेस्ट फ्रेन्ड बनाउने अनि उनीहरूको भरपुर प्रयोग गर्ने। यो इक्जाम्पल चाहिँ हामी बालेन शाहको रुटिन अफ नेपाल बन्दसँगको कनेक्सनबाट लिन सक्छौँ। उनको रुटिन अफ नेपाल बन्दको कनेक्सन मित्रता, भाइ भाइ लेभलको छ। त्यस कारणले रुटिन अफ नेपाल बन्दले बालेन शाह रिलेटेड कुनै पनि नेगेटिभ पोस्ट हाल्दैन। उल्टै यदि सबैतिरबाट आलोचना हुन थाल्यो भने रुटिन अफ नेपाल बन्दको पोस्टमा गएर हेर्नुहोस्, बालेन शाहको दुई तिनवटा पोस्ट आइसकेको हुन्छ। बालेन शाहको राम्रो कामको बारेमा तिन चारवटा पोस्ट यत्रो यत्रो लामो लामो प्याराग्राफबाट वाउ सकिङ भनेर उसले हालिदिइसकेको हुन्छ। यही कारणले गर्दाखेरि मानिसहरूको ध्यान चाहिँ डाइभर्ट हुन्छ क्या। नेगेटिभबाट नेगेटिभ सुनिरहेको बेला ट्रस्टेड पेज हो नि त होइन, उसँग त धेरै पावर छ नि त, सबैभन्दा ट्रस्टेड हो नि त। सो उसले हालेपछि ओह यस्तो पो हो, ओ, यसले त यस्तो गरेछ, वाउ, नेगेटिभ बिर्सिए। र यही कुरा चाहिँ तपाईँले आफ्नो साथीहरू पनि, यदि तपाईँको साथीहरू चाहिँ ठुल्ठुलो पोस्टमा छ, म्यानेजर छ, प्रिन्सिपल छ, ब्ला ब्ला ब्ला, उनीहरूसँग खतरा खतरा लिङ्क छ भने तपाईँले त्यो लिङ्क, त्यो पावर तपाईँको जसरी नै प्रयोग गर्नुहोस् र तपाईँ पनि उकालो चढ्नुहोस्। नम्बर 5, आफ्नो दुश्मनलाई जरैबाट सकाउनुहोस्। तपाईँलाई याद छ बालेन शाह र केपी शर्मा ओलीको कस्तो चाहिँ फाइट पर्थ्यो होइन, कस्तो क्लच पर्थ्यो। यता बालेन शाहले पेलेको पेले गर्थे होइन, यता केपी ओलीले पेलेको पेले गर्थे होइन, यो क्लच परिरहन्थ्यो। र यसमा चाहिँ बालेन शाहले के गरे, इलेक्सनको बेला उसको जुन पपुल्यारिटी थियो, हाइप थियो, बालेन शाह त जहाँबाट उठे पनि जित्थे नि त, तर उनले केपी शर्मा ओलीकै ठाउँबाट उठे र त्यहाँनिर जिते र केपी शर्मा ओलीको जरा खत्तम भयो। र यो कुराबाट चाहिँ तपाईँ के पनि सिक्न सक्नुहुन्छ भन्दाखेरि यति तपाईँले मौका पाउनुभयो तपाईँको दुश्मनलाई हराउनु, यति तपाईँले मौका पाउनुभयो तपाईँको दुश्मनलाई हराउनको लागि मौका छ भने हान्नुहोस् तरबार, हराउनुहोस् आफ्नो दुश्मन र सदाको लागि आनन्दले बस्नुहोस्। आज बालेन शाह जितेका छन् त्यही ठाउँबाट जुन ठाउँमा उसको दुश्मनको किल्ला थियो, तर त्यो किल्ला उखाडेर फ्याँकेपछि आज दुश्मन कहाँ छ कसैलाई अत्तो पत्तो छैन। बालेन शाह प्रधानमन्त्री छन्। र यही कुराबाट तपाईँले के पनि सिक्न सक्नुहुन्छ भन्दाखेरि यदि तपाईँको साथीहरूले तपाईँलाई बुली गर्छन्, तपाईँलाई जिस्काउँछन्, ओर्छन् यता त्यता भने यदि तपाईँले मौका पाउनुभयो भने नि, मौका पाउनुभयो केही कुरा प्याच्च भन्ने, तपाईँले प्याच्च भनिदिनुहोस्, उसको मुख चुप्प लाग्ने गरी भनिदिनुहोस्।